Are we dreaming? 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 Are we dreaming?
Hindu किंवदन्ती अनुसार महिषासुर हो कि के हो नाम गरेको राक्षस, एकदमै शक्तिशाली राक्षस थियो।
Finally guys, finally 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 फुटेको अवस्था। हल्का टुच्च चक्र छ यहाँनिर।
यसरी आफ्नो पतिव्रता धर्म लुटिएको, त्यसलाई टुङ्ग्याइएको, छिन्न भिन्न पारिएको र आफ्नो श्रीमान मारेको वियोगमा उक्त राक्षसले भगवान विष्णुलाई त ढुङ्गा हुन परोस्, त झार हुन परोस्, त रुख हुन परोस्, त बुटियान हुन परोस् भनेर श्राप दिएको भन्ने कथा चाहिँ पाइन्छ।
How far can we get if we sail a little bit high, a little bit low? How far can we get if we sail a little bit high?
Hello and namaste, welcome back to my new video. This is me rider Kiru and यतिखेर म छु यो झोलुङ्गे पुलमा। देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ गण्डकी, काली गण्डकी नदी बगिरहेको छ र आज म तपाईँहरूलाई एउटा यस्तो ऐतिहासिक तथा धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण कुरा बोकेको यो एउटा चिज देखाउन गइरहेको छु र त्यो भनेको यही काली गण्डकी नदीमा पाउँछ। सो हामी एकछिनमा त्यो के चिज हो भनेर म बताउने छु होइन। हाम्रो साथमा हुनुहुन्छ राइडर बोय विदुर, अगाडि यही पुलबाट मेरो डबल एक्स लिएर गइसक्नु भएको छ भने यो तल देखिरहनु भएको चाहिँ काली गण्डकी नदी हो। एकदम वारीदेखि पारीसम्म देख्न सक्नुहुन्छ, मस्तले आफ्नो सुरमा बगिरहेको छ र यही काली गण्डकी नदीको किनारमा पाउने त्यो चिज हामी शालिग्राम भन्ने चिज, जुन विष्णु भगवानको एउटा अवतार भन्ने पनि बुझिन्छ होइन। शालिग्राम भन्ने चिज यही काली गण्डकी नदीको किनारतिर पाउँछ अरे। सो हामी त्यसैको हन्टिङमा हिँडिरहेका छौँ अनि तपाईँहरूलाई यो नदीको ड्रोन सट पनि देखाउने छौँ। सो आजको भ्लग यही हुनेछ गाइस, हेरेर इन्जोय गर्नु होला।
Are we dreaming? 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 We dreaming. We dreaming. We dreaming.
यो काली गण्डकी नदी चाहिँ अब धेरै माथिबाट आइरहेको छ, बट हामी चाहिँ यो झोलुङ्गे पुलनिर छौँ र यो भनेको यता पहाडी देखिरहनु भएको चाहिँ तनहुँ जिल्ला पर्छ भने यो खोलादेखि यताको साइड यो पाल्पा एरिया हो। एकदम रमाइलो छ यो ठाउँ।
Are we dreaming? Are we dreaming?
Okay guys, हामी पाल्पाबाट अहिले तनहुँ पुगेको अवस्था है,
लुम्बिनीबाट गण्डकी,
लुम्बिनीबाट गण्डकी पुगेको अवस्था। ए ओ, हाम्रो पाइलटको अवस्था यस्तो छ है। ल्याएर लाएर लाएर ओइ म खस्छु बुढा, मैले समातेको छैन।
ए यहाँ त गिरी छ, ए यस्तो बाइक छ। ल
ओके साथीहरू, हामी त्यो पारीको झोलुङ्गे पुलबाट यसरी घुमेर आयो। हाम्रो डबल एक्स त्यहाँनिर राखेको छ भने हामी यो बगरनिर आएका छौँ र अब यहाँ कति मात्रामा पाउँछ त्यो शालिग्राम, त्यही हामी तपाईँहरूलाई अब देखाउन गइरहेका छौँ। हामी लगभग यो बगरमा आएको त्यस्तै 12 देखि 15 मिनट जस्तो भयो, अहिलेसम्म हामीले शालिग्राम फेला पारेको छैन। भनिन्छ यो अब भगवानको विष्णुको अवतार अर्को रूप होइन, जुन शालिग्राम पाउनको लागि अलि लक्की मान्छेहरूले नै भेटाउन सक्छ, नभए भने गाह्रै हुन्छ भन्ने सुनेको होइन। सो हामी खोज्दैछौँ, अझै थकाइ मान्ने क्रममा छैनौँ, अझै खोजिरहेका छौँ। अघि ड्रोन सट हेरिहाल्नुभयो, अब फेरि हाम्रो यतापट्टिको क्लोज ड्रोन सट हेर्न नबिर्सनुहोस्।
Are we dreaming? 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 Are we dreaming?
यतिखेर हामी छौँ यो काली गण्डकी नदीको किनारैमा। हामी विशेष त अब अघिदेखि नै यो शालिग्राम खोज्ने क्रममा छौँ, अझैसम्म भेटाएका छैनौँ। अब I think भेट्छ होला पछिसम्म। र पानी निकै नै चिसो छ, मैले एकचोटि मुख धोइसकेँ। अब चाहिँ यो पानी मुक्तिनाथ, माथि मुक्तिनाथबाट आएको पवित्र मानिन्छ होइन खोलाको पानी। सो अब मलाई पनि त्यस्तो त लाग्दैन, म अब यो पानी खान गइरहेको छु। एकदम चिसो चाहिँ निकै नै चिसो छ। एकदम मिनरल वाटर भन्दा पनि एकदम फ्रेस, दामी गाइज। ओके गाइज, फाइनल्ली हामी यहाँ शालिग्राम यो सानो सानो दुईवटा भेटाइसकेका छौँ। अब यो कसरी शालिग्राम हो भनेर पत्ता लगाउनको लागि चाहिँ अरू पत्थरहरूभन्दा यो अलिक मात्रामा वेट बढी हुँदो रहेछ र यो भित्र फुटायो भने चक्र हुँदो रहेछ है। सो हामीले फुटाएको चाहिँ छैन। यो शालिग्राम अरू ढुङ्गा देख्न सक्नुहुन्छ र यो देख्न सक्नुहुन्छ, फरक धेरै मात्रामा छ होइन। सो दुई पिस जस्तो हामीले पाइसक्यो र अहिले भर्खर त्योभन्दा पनि अझ ठुलो यो पिस देख्न सक्नुहुन्छ शालिग्राम हाम्रो हातमा अर्को फेला परिसकेको छ। अब यसलाई म फुटाएर हेर्न गइरहेको छु।
ए बुढा त्यसरी फुट्छ झन् माने त।
अर्कै ढुङ्गा फुट्छ, यो फुट्दैन,
लास्ट बलियो हुन्छ नि।
अझैसम्म फुटेको छैन गाइज। ओए लास्टै बलियो हुँदो रहेछ यार रियल्ली। ओए घुँडामा लाग्यो नि त,
मरिन्छ बुढा, काट्छ पोट्टै। ल यहाँ शालिग्राम फुटालेर छोड्छु भने त्यस्ता राखेर होइन, क्यापा राखेर हान्नुपर्छ कि दुइटा ढुङ्गा फुटाल्छ बुढा।
फुटालेरै छोड्छु म।
ल शालिग्राम हो नि।
शालिग्राम उचुटेर यहाँ तल गयो गाइज,
ल फोर्नु त, ल फोर्नु त।
फोरेरै छोड्छु के। त्यही ढुङ्गा फुट्यो यार,
भइसक्यो क्या भनेर।
फुट्यो।
खै ल
ए यो हामीले फाइनल्ली फुटालिसकेको छ।
यो भित्र चक्र चाहिँ हामी देख्न सकेनौँ होइन, सानो सानो आकार चाहिँ छ। शालिग्राम खोज्दा खोज्दा यहाँ एउटा यस्तो राम्रो ढुङ्गा पाइएको छ, देख्न सक्नुहुन्छ। साइज बराबरी छ के, यस्तो मिलेको है, दामी। हामी यो शालिग्राम खोजिरहेको एरिया ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने यो पारी देखिएको चाहिँ पाल्पा एरिया हो। अनि यो चाहिँ तनहुँ जिल्लाको यो सिगदेल घाट भन्दो रहेछ यहाँ अगाडि एक्ज्याक्ट ठ्याक्कै त्यहीँनिर छौँ। र हाम्रो बाइक निकै नै तल छ, ऊ यहाँ तल देखिरहनु भयो होला, हल्का देखिरहेछ सस्पेन्सन ब्रिज, त्यहाँदेखि अलिकति अगाडि हो हाम्रो बाइक। त्यहाँदेखि हामी यहाँसम्म आयो खोज्दै र अर्को लास्टमा यस्तो एउटा शालिग्राम निकै नै वेटी छ, यो पनि फेला पार्यौँ हामीले। अब यो फोडेर यो भित्र कति चक्र छ त्यो देखाउन गइरहेको छु म। Finally guys, finally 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 फुटेको अवस्था, हल्का टुच्च चक्र छ यहाँनिर। अब उहाँले पनि फेला पारिसक्नु भएको छ र मलाई भन्दा अझ बढी मात्रामा शालिग्रामको बारेमा उहाँलाई फ्याक्ट कुराहरू जानकारी छ, उहाँले केही कुराहरू बताउन गइरहनु भएको छ, सो सुनौ।
हामी अहिले कालीगण्डकीमा शालिग्राम खोजिरहेका छौँ। यो बगरमा शालिग्राम भेटिन्छ, एउटा अद्भुत प्रकारको ढुङ्गा शालिग्राम हो भन्ने मान्छेहरूको धार्मिक ऐतिहासिक विश्वास छ। यो विश्वास चाहिँ शालिग्रामलाई किन हामी भगवानको रूपमा पुग्छौँ भन्ने ऐतिहासिक हिन्दू किंवदन्ती कथा अनुसार एउटा रोचक प्रसङ्ग रहेको छ। हिन्दू किंवदन्ती अनुसार महिषासुर हो कि के हो नाम गरेको राक्षस एकदमै शक्तिशाली राक्षस थियो। त्यो राक्षसलाई कसैले पनि मार्न नसक्ने र मान्छेहरूलाई दुःख दिने गरेको थियो। त्यो राक्षसको श्रीमतीको बुढीको पतिव्रता धर्मको कारणले त्यो राक्षसलाई कसैले पनि मार्न नसक्ने त्यस्तो किसिमको वरदान अवतार त्यसले पाएर जन्मिएको थियो। राक्षसले दुःख दिन थालेपछि राक्षसलाई मार्नको निम्ति त्यो श्रीमतीको पतिव्रता धर्म नष्ट गर्नुपर्ने भयो। त्यस कामका लागि देवताहरूले भगवान विष्णुलाई पठाउनु भयो। भगवान विष्णुले गएर त्यो राक्षसको रूप धारण गरेर एक रात पुरै बसेर लगाएर श्रीमतीको पतिव्रता धर्म नष्ट गर्नुभयो र अन्य देवताहरूले त्यो राक्षसको वध गर्नुभयो, भनेको मार्नुभयो, त्यो राक्षसलाई मार्नुभयो। यसरी आफ्नो पतिव्रता धर्म लुटिएको, त्यसलाई टुङ्ग्याइएको, छिन्न भिन्न पारिएको र आफ्नो श्रीमान मारेको वियोगमा उक्त राक्षसले भगवान विष्णुलाई त ढुङ्गा हुन परोस्, त झार हुन परोस्, त रुख हुन परोस्, त बुटियान हुन परोस् भनेर श्राप दिएको भन्ने कथा चाहिँ पाइन्छ। त्यस अन्तर्गत भगवान विष्णु ढुङ्गाको रूपमा, शिलाको रूपमा, शालिग्रामको रूप लिएर पृथ्वीलोकमा आएको। शालिग्रामलाई यसरी जनरली फुटाएर हेर्दा चक्र देखिन्छ, कुनैमा बढी चक्र हुन्छ, कुनैमा कम चक्र हुन्छ, कुनैमा हुँदैन होइन। यो चक्रको विषयमा मैले अलिकति साइन्टिफिकल्ली स्टडी गरेको थिएँ। यो के रहेछ भन्दा करिब धेरै नै अगाडिको कुरा हो, जब समुद्रमा ज्वालामुखी ज्वारभाटा आएर पहाडहरू पर्वतहरू सिर्जना भयो। त्यो पर्वतहरू सिर्जना हुने क्रममा डाँडाहरू बने। त्यो डाँडाहरू बन्ने क्रममा कालीगण्डकी नदी, जुन संसारकै सबैभन्दा गहिरो खोँच दाना र घाँसानिरको कालीगण्डकीको अन्ध गल्छी बनाएर जहाँबाट कालीगण्डकी बग्छ र त्यहाँबाट माथि गोसाई, त्यहाँबाट माथि दामोदर कुण्ड छ। दामोदर कुण्डबाट कालीगण्डकीको सुरुवात भएको मानिन्छ। त्यस क्षेत्रमा ती समुद्रमा रहेका जीवहरू उछिटिएर त्यस क्षेत्रमा पुगेको र त्यो तिनीहरूको जीवाशेष चाहिँ यो शालिग्रामभित्रको त्यो चक्रहरूमा पाइन्छ भनेर वैज्ञानिकहरूले अध्ययन गरेर पुष्टि गरेको कुरा पनि रहेको छ। वैज्ञानिक रूपमा मैले हेर्दाखेरि खोज्दाखेरि त्यस्तो पाएको थिएँ होइन। यो विषयमा कतिको सत्यता छ यो तपाईँहरूको खोजको विषय पनि हुनसक्छ अलिकति। र त्यस किसिमको जनावरको सेप जुन हुन्छ त्यो भित्रको चक्र, हामी शालिग्राममा देख्ने चक्र, त्यो जनावरको सेप पनि त्यस्तै चक्राकारको रहेको थियो भन्ने कुरा चाहिँ रहेको छ।
सो अलराइट गाइज, अब टाइम पनि अलमोस्ट 5:30 जस्तो भइसकेको छ र हामी अब विशेष त यहाँ आउनुको कारण यो शालिग्राम पनि कस्तो छ, के छ, कसरी पाइन्छ होइन भन्ने एकदम चासोको विषय थियो। त्यो हामी खोज्यौँ, पायौँ, हल्का फोडेर पनि हेऱ्यौँ र एकदम नजिकैबाट निहाल्ने मौका पाइयो। ड्रोन सटहरू पनि हेरिहाल्नुभयो होला र यो ठाउँको प्रसिद्ध धार्मिक स्थलहरू एकदम पर्याप्त मात्रामा छ। तपाईँहरू पनि यतातिर आउनुभयो भने घुम्नु होला, एकदम रमाइलो छ। यो माथि चाहिँ केलारी धाम भन्ने छ, त्यहाँतिर पनि तपाईँहरू आएर टक्क भिजिट गर्न सक्नुहुनेछ। एकदम रमाइलो छ ठाउँ चाहिँ। र यहाँ तल चाहिँ देवघाट भन्ने ठाउँ पनि रहेछ, त्यता पनि आउनु होला। त्यही हो गाइज, अब हामी रिटर्न हुने क्रममा छौँ। अहिले हामी ठ्याक्कै यो बाइक भएकोनिर आइपुगेका छौँ र यतिखेर 5:45 जस्तो भइसकेको छ। अब हामी रिटर्न लाग्दैछौँ। सो अब आजको भ्लग यही नै भयो गाइज, कालीगण्डकी विशेष र यो शालिग्राम विशेष। सो भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै अब हामी रिटर्न हुँदैछौँ।
Are we dreaming? Are we dreaming? Are we dreaming? What we dreaming? Are we dreaming?